पिता, म गएको शनिबार किनकि परमेश्वरको द्वारमा जुट्न असमर्थ भएँ, किनकि म हल्का बिरामी भनौँ त्यस्तै बिरामी परिराखेको थिएँ। र त्यो बिरामी पर्दाखेरि मलाई 3 दिन ज्वरो, रुघाखोकी ज्वरो, एकदम बिस्ताराबाट उठ्न नसक्ने स्थिति र पानी शरीरमा परमेश्वरले पानी दिएर मात्रै मलाई उठाउनु भएको थियो र मलाई अन्न खान, अन्न हेर्न मनै नलाग्ने मलाई त्यस्तो भएको थियो। बेलुकी खाना खाएर ईश्वरले जुटाएको भोजन खाएर सुते पछाडि मलाई एकदम फनफनी ज्वरोहरू, रुगा खोकीहरू लाग्यो। अहिले यस्तो ड्याङ्गो ड्याङ्गो भन्ने मच्छरले टोके ड्याङ्गो हुने भन्ने होइन, धेरै छ चर्चा। र अब त्यतातिर पनि सोचाइ गयो होइन, तर एकदम परमेश्वरलाई सम्झिरहेँ, परमेश्वर पिता ड्याङ्गो आत्मैदेखि आएको शरीरबाट उत्पत्ति भएको छ भने पनि परमेश्वर पिता यो ज्वरोलाई एकदम यसै पल यसै घडीमा एकदम हजुरले हटाउनु पर्नेछ पिता, र एकदम हजुरको सन्तानलाई भोलि एकदम खडा बनाएर उभ्याउनु पर्नेछ पिता भनेर परमेश्वरसँग बिन्ती पुकार गरेर सुतिरहेँ। तर प्रार्थना गर्न नसक्ने स्थितिको म भइसकेको थिएँ र प्रार्थना पनि म सुती सुती प्रार्थना गरेँ। परमेश्वरप्रति उठेर घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भन्ने पनि कुनै हुँदो रहेनछ। र सुती सुती आफूले नसक्ने समयमा सुतेर पनि प्रार्थना गर्यो, परमेश्वरलाई सम्झ्यो भने परमेश्वरले हामीलाई यति छिटो, यति छिटो, यति तन्दुरुस्त र यति चङ्गाई बनाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद। र परमेश्वर पिता र 3 दिनसम्म सुतिरहेँ, सुतिरहेँ, 3 दिनसम्म बाबुले पानी तताइदिन्छु मम्मी पानी खानुहोस् भनेर भन्दा पनि मैले पानी खाँदिनँ, चिसो पानी नौमानिकन खाएँ कि मैले पानी परमेश्वरलाई, किनकि तपाईँले सृष्टि गर्नुभएको हो पिता, यो पानी मैले नौमानिकन खान्छु, मलाई यही द्वारा नै हजुरले एकदम चङ्गाई बनाउनु पर्नेछ भनेर मैले त्यसरी पानी खाँदा पनि पितालाई सम्झेर खाएको थिएँ। आज मलाई केही पनि भएन, परमेश्वरले एकदम चङ्गाई भलासँग गराउनु भयो। र मेरो आडमा बस्ने एकजना बहिनीले औषधि, ज्वरोको औषधि, उभिनै नसक्ने स्थिति हुँदाखेरि ज्वरोको औषधि ल्याउन मणि मेडिकलमा आएको थियो र 4वटा ट्याब्लेट लगेर गएको थियो। त्यो ट्याब्लेट मैले नखाइकन म एकदम चङ्गाई गर्नुभयो। परमेश्वरले 1 रुपियाँ खर्च गर्नु पर्दैन, तेरो लागि म छु। परमेश्वरले त्यति छिटो उद्धार गर्नु हुँदो रहेछ। परमेश्वरले यति छिटो चङ्गाई बनाउनु भयो मलाई र मेरो खर्च पनि भएन होइन। हामी कति हिचकिचाएको परमेश्वरको लागि, हामी कति हिचकिचाएको, कति छुच्चोपन है। हामी विश्वास द्वारमा त आइन्छ है, तर छुच्चोपन त छुच्चोपन हुन्छ नि, दिए सकिन्छ। परमेश्वरले आज त्यो भन्नुभएको छ, भन्नुभएको छैन नि त। परमेश्वरले आज परमेश्वरले नि त कति कस्तो कस्तो रोग डक्टरहरूले सन्चो गराउन नसकेको रोगहरूलाई पनि परमेश्वरले एकदम चङ्गाई बनाएर, एकदम खडा बनाएर आफूले सृष्टि गरेको, आफूले सृष्टिको संसार सृष्टि गर्नुभयो, हामीलाई सृष्टि गर्नुभयो। र हे बालक, तिमीहरू जो मैले सृष्टि गरेको छु त्यो सृष्टि गरेको धरतीमा तिमीहरूले एकदम शिर ठाडो गराएर टाउको माथि उठाएर हिँड, तिमीहरूलाई कुनै घोप्टो शिर मैले कुनै दिन गर्न दिने छैन भनेर परमेश्वरले हामीलाई एकदम वचनमा भन्नुभएको छ। र परमेश्वरप्रति एकदम आस्था विश्वास राख्यो भने यति छिटो चङ्गाई भइदो रहेछ। र परमेश्वरले हामीलाई मलाई त्यसरी पनि उद्धार गर्नुभएको छ। हामी विश्वासी जनहरूलाई पनि प्रत्येकको जीवनमा हामीलाई त्यसरी गरिदिनु भएको छ होला। र गवाईहरू सुन्ने बेलामा एकदम नकराइकन नबोलिकन गवाईहरू सुन्नुहोस्। त्यो गवाईले तपाईँहरूलाई दबाई पनि हुन्छ। तपाईँहरूले गवाईहरू भन्न सक्नु भएन, त्यो गवाई हामीले भनेको गवाई तपाईँको जीवनमा मेल खान सक्छ। त्यो मेल खायो भने त्यो गवाईले तपाईँहरू चङ्गाई पनि हुन सक्नुहुन्छ। एकदम ध्यान दिएर सुन्नुहोस्। 3 घन्टाको समय हो। 3 घन्टाको समयमा एकदम तपाईँहरू नबोलिकन बस्नुहुनेछ, नबोलिकन वचनहरू गवाईहरू सुन्नुहुनेछ। र हामीहरू त्यसरी उद्धार भई, यसरी उद्धार भइदो रहेछ। तपाईँहरूले कतिले गवाई पनि भन्नुभएको छैन होइन? गवाईहरू भन्ने नहिचकिचाउनुहोस्, गवाईहरू भन्नुहोस् र हामीलाई यसरी उद्धार गर्नुहुन्छ परमेश्वर पिता परमात्माले। उहाँको लागि जोरदार ताली चाहे। र परमेश्वरले मेरो गवाई भन्नुपर्दा त यति नै, तर मेरो गवाई त मेरो आराको यो बहिनी अहिले यहाँ उपस्थित हुनुभएको छ। यो बहिनीको एउटा सानो गवाई, म गएको शनिबारभन्दा अर्को हप्ता यहाँ सरहरू पोखरा जानुभएको थियो। अनि त्यो शनिबार म घरमा जाँदाखेरि उनीहरूको सानसानो परिवारमा घर मुटा भइरहेछ, दुईटा बुढाबुढीको होइन, श्रीमान श्रीमतीको झगडा भइरहेछ। अनि त्यो भाइले एकदम रोएर भन्नुभयो, उहाँको बुढीलाई